मल राख्ने समय 15 दिन गुज्रियो भने राख्नु नराख्नुको कुनै अर्थ रहँदैन, किनभने साँच्चै किसानको परिवारमा भोगिया कारणले त्यो मैले महसुस गरेर 15 दिनबाट 16 दिन पनि म मान्दिनँ। यदि मैले निर्णय गर्नुपर्छ भने 16 दिन पनि म मान्दिनँ, मैले भनेकै हो। तराईका लागि 10 दिन, वल्लो वडामा छ पल्लो वडामा पुगेन, वल्लो गाउँमा छ पल्लो गाउँमा पुगेन भने त्यसका लागि जम्मा समय 10 दिन, पहाड र हिमालका लागि 15 दिनभन्दा नपुग्ने। त्यो प्रक्रिया हामीले जुन काम गरिरहेको छ त्यो प्रक्रियाभन्दा फरक रहेछ र सरल हुन्छ भनेर भनिएको छ। तर मैले यसलाई यत्तिकै मन्त्रालयको तर्फबाट हामीले चाहिँ यो विषयमा हुन्छ नि त कोटा बढाउँ भनेर भन्न सकिने अवस्था छैन। मैले त के पहल गरेको छु भने यो रासायनिक मल खरिदका लागि त्यसको संस्था नै बेग्लै बनाउनु पर्यो। कुनै मन्त्रालयसँग लगेर गाँसेर मन्त्रालयसँग आबद्ध राखेर अरू कामलाई समेत डिस्टर्ब हुने ढङ्गबाट जुन गतिविधि अगाडि बढेको छ, मेरो मनका कुरा मैले निर्णय गरेको छैन, फेरि यही कुरा भनिरहँदा, तर किसान कर्म गर्ने मान्छेहरूका त्यो नागरिकहरूमा समयमा मल र बिउ पुर्याउने कस्तो कानुन हुन्छ त्यो कानुनको खोजीमा चाहिँ कृषि मन्त्रालय लागेको छ। मैले यहाँहरूका बिचमा एकदम खुला रूपले भन्नुपर्छ। तसर्थ अब आज यो कोटा निर्धारणका सम्बन्धमा चाहिँ मैले यहाँ बसेर घटाउने या बढाउने भन्ने सन्दर्भमा मैले यो राय राख्न सक्दिनँ। आज हामी कुन मन बनाएर आएको थियौँ, यो कोटा होइन अर्को कोटाको विषयमा छलफल हो। यो विषयमा चाहिँ हामीले त्यो ध्यान दिएन।